ओके, सबैलाई welcome. आज चाहिँ हामी geometric design chapter 3 transportation engineering 1 को 2071 भाद्रमा सोधेको एउटा क्वेसन छ, ग्रेड कम्पेन्सेसन र कर्भ रेसिस्टेन्स सम्बन्धी, त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ। Okay, grade compensation. Grade compensation is the reduction in road gradient on horizontal curves that have a slope to offset the extra tractive force resistance. Purpose: to improve vehicle traction and control on curve and slope roads by reducing combined resistance. एउटा चाहिँ भेहिकल ट्र्याक्सनमा इम्प्रुभमेन्ट ल्याउने, अर्को चाहिँ के त जुन कर्भ जुन स्लोप रोड छ हैन, त्यो रोडमा चाहिँ कस्तो कन्ट्रोल ल्याउने, भेहिकलमा चाहिँ कन्ट्रोल ल्याउने, ब्यालेन्स ल्याउने हैन। कसरी त कम्बाइन्ड रेसिस्टेन्सलाई रिड्युस गरेर, घटाएर है त। यसको फर्मुला के छ भन्दाखेरि grade compensation is equal to 30 plus R by R percentage. जबकि यो आर भनेको के हो त, जबकि आर भनेको चाहिँ कर्भ रेडियस हो। म्याक्सिमम ग्रेड कम्पेन्सेसन म्याक्सिमम कतिसम्म जान सक्छ त भन्दाखेरि 75 बाई आर पर्सेन्टेज है। अनि कम्पेन्सेटेड ग्रेडियन्ट भनेको अब कति हुने भयो त, ruling gradient minus grade compensation गरेपछि हाम्रो कम्पेन्सेटेड ग्रेडियन्ट आउँछ है त। अनि अब कन्डिसनमा के छ भन्दाखेरि applied only if gradient is greater than 4%। Gradient चाहिँ 4% भन्दा बढी भयो भने मात्र यो चाहिँ हामीले एप्लाई गर्नु मिल्छ ग्रेड कम्पेन्सेसन हैन। After compensation gradient should not be less than 4%। अब कम्पेन्सेसन गरिसकेपछि त्यो ग्रेडियन्ट चाहिँ 4% 4% भन्दा चाहिँ कम हुनु भएन। यो चाहिँ ग्रेड कम्पेन्सेसनको बारेमा। अब चाहिँ हामी कर्भ रेसिस्टेन्सको बारेमा पढ्छौँ है त। कर्भ अलिकति यस्तो गर्छु है, यस्तो गरौँ त। Okay, curve resistance is the loss of tractive force हैन, force experienced by a vehicle, especially a vehicle with rear driving wheels when it moves along a horizontal curve भन्छ है त। अब automobile steer by turning the front wheel but the rear wheels remain straight हैन। फ्रन्ट व्हील चाहिँ स्टियर गर्छ तर पछाडिको व्हील चाहिँ के हुन्छ, त्यतिकै रहन्छ हैन। फ्रन्ट व्हील त अब टर्निङ गर्दाखेरि त्यो फ्रन्ट व्हील त घुमिहाल्छ, तर पछाडिको व्हील चाहिँ के हुन्छ, त्यो अलरेडी पहिलेकै सुरुकै डिरेक्सनमा हुन्छ कि है त। When the vehicle moves on a curve, the rear driving wheels follow a different arc than the front wheel. Front wheel त अब त्यो स्टियर गरेर त्यो कर्भ गइहाल्छ, तर चाहिँ पछाडिको जुन रियर ड्राइभिङ व्हील छ त्यो व्हीलले चाहिँ पुरानै के गर्छ, पुरानै पाथ चाहिँ फलो गर्छ हैन। ड्यु टु this difference, यो डिफरेन्सले गर्दाखेरि के हुन्छ त, the rear wheels tractive force which move the vehicle forward is reduced because the force direction doesn't align properly with the vehicle directions. यहाँ चाहिँ के हुन्छ, रियर भेहिकल्सको ट्र्याक्टिभ फोर्स चाहिँ के हुन्छ, घट्छ भनेको के हैन, घट्छ किनकि त्यो फ्रन्ट व्हील र रियर व्हील चाहिँ के छ, एउटैमा अलाइन छैन नि त, त्यही भएर घट्छ भन्ने कुरा आयो है। अब the effective tractive force in the direction of the vehicle's movement become T cos alpha. जुन ट्र्याक्टिभ फोर्स छ जुन इफेक्टिभ हैन, in the direction of the vehicle's मुभमेन्टको डिरेक्सनमा चाहिँ भएको जुन इफेक्टिभ ट्र्याक्टिभ फोर्स छ त्यो कति हुन्छ त, टी कस अल्फा हुन्छ। पहिला टी थियो, पछि टी कस अल्फा हुन्छ। Where alpha is the turning angle alpha भनेको हैन। This vehicle is less than the actual tractive force T produce by the rear wheels. जुन रियर व्हील्सले प्रड्युस गरेको ट्र्याक्टिभ फोर्स टी थियो त्योभन्दा चाहिँ यो टी कस अल्फा कम हुन्छ, किनकि कस अल्फाले यहाँ मल्टिप्लाई गरेको छ हैन। अनि अर्को चाहिँ the sharper the turn, जति सार्पर टर्न हुन्छ नि, यसो भनेको स्मलर टर्निङ रेडियस भनेको चाहिँ, सार्पर टर्न भनेको चाहिँ त्यो रेडियस चाहिँ सानो हुनु क्या, टर्निङ रेडियस चाहिँ सानो हुनु है, smaller turning radius. The larger the turning angle, जति सार्पर टर्न हुन्छ टर्निङ एङ्गल चाहिँ त्यति नै ठुलो हुन्छ। And thus the greater the loss of tractive force हैन, the greater the loss of tractive force हैन, मोर कर्भ रेसिस्टेन्स भनेको के, the greater the loss of tractive force हैन। जति स्मल टर्निङ भयो रेडियस भयो अथवा उति नै बढी टर्निङ एङ्गल हुन्छ, जति बढी टर्निङ एङ्गल भयो उति नै लस हुन्छ, के भन्दा ट्र्याक्टिभ फोर्समा लस हुन्छ भनेको। अनि this means, अब के भन्छ, this means a higher effort हैन power is needed to maintain speed on curve हैन। बढी इफोर्ट पावर चाहियो हैन त्यो कर्भमा चाहिँ स्पिड मेन्टेन गर्नको लागि हैन। अब इन समरीमा के भन्न सकिन्छ भन्दाखेरि curve resistance happens because the rear wheels cannot steer but must follow a curve path है त। कर्भ रेसिस्टेन्स देखा पर्छ जब चाहिँ के त रियर व्हिल्स, जुन पछाडिको व्हिल छ, गाडीको पछाडिको पहिया छ, त्यो पहियाले के गर्छ, कर्भ पाथलाई हैन जस्ट फलो मात्रै गर्छ, त्यो आफू स्टे गर्न सक्दैन। जसरी फ्रन्ट व्हिलले स्टे गर्छ, रियर व्हिलले चाहिँ स्टे गर्न सक्दैन र त्यसले जस्ट एउटा कर्भ पाथले फलो मात्रै गर्छ। त्यो बेलामा के हुन्छ, causing a loss of some tractive force, त्यहाँ ट्र्याक्टिभ फोर्स चाहिँ लस गराउँछ त्यसले हैन। एउटै अलाइनमा त हुँदैन नि त। जस्तो अब यहाँ फिगर छ हैन, जस्तो यो चाहिँ अब रियर व्हिल भयो, यो चाहिँ फ्रन्ट व्हिल भयो हैन। सुरुमा चाहिँ यिनीहरूको अलाइनमेन्ट चाहिँ यस्तो स्ट्रेट थियो हैन, स्ट्रेट थियो, अनि चाहिँ यो अब ट्र्याक्टिभ फोर्स टी थियो सुरुमा चाहिँ यसरी गइरहेको थियो। जब चाहिँ अब कर्भ पाथ आइसकेपछि फ्रन्ट व्हिल जब टर्निङ गर्छ हैन, स्ट्रेट गर्छ, जब अल्फा एङ्गल यता स्ट्रेट गरिसकेपछि के हुन्छ, अब यिनीहरूले के भन्छ, अब यसले त फलो गरिहाल्छ यो पाथलाई, नेक्स्ट पाथलाई हैन, कर्भ पाथलाई फ्रन्ट व्हिलले, तर चाहिँ रियर व्हिल जुन छ त्यसले चाहिँ हतपत त्यसलाई एउटैमा त्यसलाई फलो गर्दैन। किन भन्दाखेरि यो त किनकि योमा त स्टेयर हुँदैन, स्टेयर नभइसकेपछि यसले के ओरिजिनल जुन पहिलाकै जुन पाथ थियो, स्ट्रेट पाथ थियो, त्यसलाई फलो गरेर हुन्छ। त्यसले गर्दाखेरि यिनीहरू अलाइन हुँदैन। अलाइन नभइसकेपछि के हुन्छ, त्यहाँ ट्र्याक्टिभ फोर्स चाहिँ घट्छ। कतिले भन्दा टी कस अल्फा बन्छ, नयाँ ट्र्याक्टिभ फोर्स चाहिँ टी कस अल्फा हुन्छ, जुन चाहिँ ओरिजिनल ट्र्याक्टिभ फोर्स टी भन्दा कम हुन्छ है, त्यही भन्नु खोजेको। So in summary, curve resistance happens because the rear wheels cannot steer but must follow a curve path, okay, causing a loss of some tractive force हैन, and requiring more engine power. Okay, engine power पनि बढी चाहियो, बढी पावर चाहियो, बढी इफोर्ट चाहियो हैन, to keep the vehicle moving on the curve safely. त्यो कर्भमा चाहिँ सेफली मुभ गर्ने, भेहिकललाई मुभ गर्नको लागि चाहिँ बढी इफोर्ट, बढी के भन्छ पावर चाहिन्छ, त्यही भन्नु खोजेको है त। यही हो ग्रेड कम्पेन्सेसन र कर्भ रेसिस्टेन्सको बारेमा। यो चाहिँ 2071 भाद्र आइओईमा सोधेको क्वेसन हो है त। अब चाहिँ हामी न्युमेरिकल हेर्छौँ है, यो टपिकसँग रिलेटेड दुईटा न्युमेरिकल हेर्छौँ। So while aligning a hill road with a ruling gradient of 6%, a horizontal curve of radius 60 meter is encountered हैन, find the grade compensation and the compensated gradient at the curve भनेको छ है त। Here ruling gradient is equal to 6%, radius of horizontal curve भनेको 60 मिटर दिएछ। अब ग्रेड कम्पेन्सेसनको फर्मुला के हुन्छ, 30 plus R by R percentage हुन्छ। 30 plus 60 by 60 गरेपछि 1.5% आयो। त्यसै गरी maximum limit of grade compensation भनेको के हो त, 75 by R percentage भयो। 75 बाई are भनेको 60 भयो, 60ले डिभाइड गरिदियो भने 1.25% आउँछ। सो the grade compensation भनेको 1.25% भयो। अनि कम्पेन्सेटेड ग्रेडियन्ट भनेको कति भयो त, ruling gradient minus grade compensation भनेको 6% माइनस 1.25% गर्दाखेरि 4.75% आयो। सो यसमा ग्रेड कम्पेन्सेसनसँग रिलेटेड हामीले दुईटा मात्र फर्मुला याद गरे, तिनवटा मात्र फर्मुला याद गरेर पुगिहाल्छ हामीलाई। एउटा भनेको grade compensation 30 plus R by R percentage, त्यो थाहा हुनु पऱ्यो। अर्को चाहिँ maximum limit of grade compensation भनेको 75 बाई are percentage भयो। अर्को त अब कम्पेन्सेटेड ग्रेडियन्टको फर्मुला भनेको रुलिङ ग्रेडियन्टमा ग्रेड कम्पेन्सेसन घटाइदिने, यति भयो भने चाहिँ हुन्छ है त। अब सेकेन्ड न्युमेरिकल चाहिँ के भन्छ, the ruling gradient in a road is 4% on 1 in 25 and the radius of the horizontal curve is 100 meter. Determine the compensated gradient on the curve भनेछ। ल, रुलिङ ग्रेडियन्ट चाहिँ 4% दिएछ, जुन भनेको 1 in 25 होइन, यसरी भन्दा नि भन्छ, पर्सेन्टेज भन्दा नि भयो होइन, कुरा एउटै हो। अनि चाहिँ होरिजेन्टल कर्भको रेडियस चाहिँ 100 मिटर दिएको छ। अब भने कम्पेन्सेटेड ग्रेडियन्ट निकाल भनेको छैन, अब निकाल्ने लाउने अब फर्मुला। रुलिङ ग्रेडियन्ट 4%, रेडियस 100 मिटर, अनि ग्रेड कम्पेन्सेसन चाहिँ कति छ, 30 plus R by R भनेको 30 plus 100 by 100 1.3%। Maximum limit of grade compensation कति हुनुभयो, 75 बाई are, त्यो भनेको 75 by 100 is equal to 0.75%। अब compensated gradient is equal to ruling gradient minus grade compensation भनेको 4 माइनस 0.75 गरेपछि कति भयो, 3.25% आयो है त कम्पेन्सेटेड ग्रेडियन्ट हाम्रो भनेको। तर चाहिँ अब हाम्रो थ्योरी पढे अनुसार त 4% भन्दा कम ग्रेडियन्ट छ भने त्यसमा चाहिँ कम्पेन्सेटेड ग्रेडियन्ट हामीले नलाउने, हामीले युज गर्दैनौँ भनेर पढेको थियौँ। तर अब यो न्युमेरिकल हो हिसाब, अब यसो जस्ट यो चाहिँ न्युमेरिकल टर्ममा मात्र लिनुहोस् होइन। तर थ्योरीले त अब 4% भन्दा बढी ग्रेडियन्ट छ भने मात्र हामीले कम्पेन्सेटेड ग्रेडियन्ट लाएर त्यसलाई घटाएर गर्छौँ त होइन। तर यहाँ त अलरेडी 4% छ, त्यही पनि घटायो है, ठिकै छ। न्युमेरिकल भनेर मात्र बुझ्नुहोस् न यसलाई। अब ग्रेड कम्पेन्सेसन भनेको हामीले मात्र याद गर्नु पर्यो यति तिनवटा फर्मुला है। Grade compensation 30 plus R by R, R भनेको के हो, कर्भ रेडियस हो। Maximum limit or amount of grade compensation कति हुन्छ त, म्याक्सिमम लिमिट चाहिँ कति हुन्छ, 75 बाई are percent हुन्छ, 75 बाई are percent हुन्छ। अनि कम्पेन्सेटेड ग्रेडियन्ट भनेको कति हुन्छ त, ruling gradient minus grade compensation. यति कुरा बुझ्यो भने यो हामीले मजाले गर्न सकिन्छ है त।